नेपाल प्रेस सोसाइटीका अध्यक्षज्यू, नेपाल रेडक्रस जिल्ला शाखा भक्तपुरका सभापतिज्यू, वडा अध्यक्षज्यूहरू, स्थानीय विपद फोकल पर्सनहरू, विपदका विज्ञ हाम्रो दीपक विक्रम थापाज्यू र पूर्व सुरक्षाकर्मी रामहरि केसीज्यू, सम्पूर्ण पत्रकार एवं सञ्चारकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम यो 2080 र 81 सालको विपदबाट ज्यान गुमाउनु हुने सम्पूर्ण मृतकप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु भने विपदमा परेर आफ्ना प्रियजनहरू गुमाउनु भएको सम्पूर्ण परिवारहरूप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। म पहिलो कुरा कहाँबाट सुरु गरौँ भन्ने भयो, धेरै विषयहरू जोडिएको छ। धेरै विषयको जवाफ दिने ठाउँमा जवाफदेहिताको पदमा र उत्तरदायित्व वहन गर्ने पदमा म छु भने आफ्नो घर र आफ्नो टोल, आफ्नो छिमेक बचाउने जिम्मेवारीमा तपाईँहरू पनि हुनुहुन्छ भन्ने कुराबाट म सुरु गर्न चाहन्छु। खास गरी विपद भन्नाले अकस्मात आइपर्ने जसले मानवीय जीवनमा प्रभाव पार्छ, त्यो चाहिँ प्रभाव नकारात्मक हुन्छ। त्यस्तो प्रभावलाई चाहिँ हामी विपद भन्छौँ। होइन भने अन्टार्क्टिकामा सधैँ हिउँ जान्छ, हिउँको बाढी बग्छ, त्यसलाई विपद भनिँदैन। विपद प्राकृतिक र मानव सृजित दुवै हुन्छ। अहिले हामीले प्राकृतिक प्रकोप मात्रै भन्दैनौँ, त्यसैले हामीले यसलाई विपद भनेर भन्छौँ। विपद प्राकृतिक र मानव सृजित दुवै हुन्छ। पछिल्लो समयमा चाहिँ संसारभरि नै विपदले धेरै प्रभाव पारेछ। यो ग्लोबल्ली क्लाइमेट चेन्जको प्रभाव, हाम्रो विकासको चाहिँ एउटा सोच र हाम्रो चाहिँ जनचेतना भए पनि हामी चाहिँ सेल्फ सेन्ट्रिक, आत्मकेन्द्रित भएको कारणले विपदले पार्ने प्रभावहरू चाहिँ बढ्दै गइरहेको छ। विपद पहिला पनि आउँथ्यो, अहिले पनि आउँछ भने विपदको चाहिँ त्यो ट्रेन्ड, प्रवृत्ति चाहिँ फरक हुँदै गएको छ। हिजो पानी आउँथ्यो, बाढी आउँथ्यो, खोला पस्थ्यो, हनुमन्तेले हिजो पनि डुबाएको थियो, आज पनि डुबाएको थियो, 57 सालमा पुरै डुबेको थियो, 51मा डुबेको थियो, 63 64मा पनि डुबेको थियो। तर अहिलेको विपदमा पानी मात्रै पस्दैन, पानीसँगैका फोहोर प्लास्टिक जन्य पदार्थहरू र हाम्रो डेभलपमेन्टले पारेका प्रभावहरूले माटोका खातहरू, ट्रकका ट्रक माटोहरू घर र बस्तीभित्र पसेको छ। हिजो पानी मात्र निकालेर विपदबाट जोगिन सक्थ्यो भने आज घरमा पसेको पानीले त्यो त्यहाँ ओढ्ने ओछ्याउने टिभी, बेन्च, सोफा, डेस्क, विद्यार्थीका किताब झोलाहरूमा पानीले मात्रै भिजाएको छैन, माटोले पनि पुरिएको छ। त्यसैले त्यस्तो खालको विपद निम्त्याउनमा चाहिँ तपाईँ हामी नै जिम्मेवार छौँबाट म सुरु गर्छु। यो कसैले कसैलाई दोष दिएर उम्किने ठाउँ छैन, तपाईँ हामी उत्तिकै सबै जिम्मेवार छौँ। तर अब म चाहिँ के भन्न चाहन्छु भने जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्षको हैसियतले हामीले गर्ने केही चाहिँ नीति नियम र कानुनहरू छन्, त्यो कानुनको फ्रेमवर्कभित्र बसेर हामीले काम गर्नुपर्छ। हामीले गर्ने काम चाहिँ सार्वजनिक काम हुने हुँदाखेरि कुनै पनि व्यक्तिको विवेक र स्वविवेक लिएर बायस भएर गर्न पाइँदैन। अहिलेको धेरै कुराहरू आएको छ, स्थानीय तहले गरेका व्यवहारहरू, स्थानीय तहले गरेका कामहरू चाहिँ विकासमा विभेद भएको छ, बायसनेस छ भन्ने कुरा हामीले पनि सुनेका छौँ। मैले पटक पटक पालिकाको कार्यक्रममा जाँदाखेरि विकासमा विभेद गर्न पाइँदैन। विभेद तपाईँहरू चाहिँ हिजो कुनै पार्टीको र दलको नेता हुनुहुन्थ्यो भने आज नगर प्रमुख, उपप्रमुख र वडा अध्यक्ष हुँदाखेरि समग्र वडाको जनताको चाहिँ प्रतिनिधि हो, समग्र नगरवासीको चाहिँ नगर पिता हो। त्यसैले एउटा पिता र अभिभावकले चाहिँ आफ्नो सन्तानलाई विभेद गर्दैन भन्ने मान्यताबाट चाहिँ चल्नुपर्छ। प्रत्येक जनताको कर दिँदाखेरि म त यो काङ्ग्रेसको, यो एमालेको, यो राप्रपाको, यो स्वतन्त्रको भनेर कर त उठाउन छोड्नुहुन्न त, सबैसँग समान रूपमा कर तिरेको हुन्छ। त्यसैले सबैलाई गर्ने व्यवहार चाहिँ समान हुनुपर्छ, विकासमा विभेद गर्न पाइँदैन भन्ने कुरा मैले भनेको छु पटक पटक मैले सार्वजनिक कार्यक्रममा, र यस्ता खालका गुनासाहरू मैले सुनेको छु। अब अर्को कुरा, विपदको लागि समग्र रूपमा खास गरी पहिला दैवी प्रकोप उद्धार ऐन 2039 पुरानो भयो भनेर नेपाल सरकारले विपदको राष्ट्रिय नीति तय गरेको छ। त्यो नीति अनुसार अहिले हामीसँग विपद व्यवस्थापन ऐन छ र विपद व्यवस्थापन नियमावली छ। प्राधिकरण पनि छ हामीसँग र प्राधिकरण एउटा स्वायत्त निकाय छ र गृह मन्त्रालयमा चाहिँ विपद व्यवस्थापन महाशाखा छ र प्रदेशमा यो यसैसँग सन्दर्भमा काम गर्ने गरी एउटा राष्ट्रिय परिषद छ जुन प्रधानमन्त्रीज्यूको संयोजकत्वमा हुन्छ भने कार्यकारी समिति छ, कार्यकारी समिति गृहमन्त्रीज्यूको संयोजकत्वमा हुन्छ। प्रदेशमा पनि प्रदेश समिति छ, प्रदेश कार्यकारी समिति छ भने जिल्लामा चाहिँ जिल्ला विपद व्यवस्थापन समिति छ र स्थानीय तहमा स्थानीय विपद व्यवस्थापन समिति छ। त्यो समिति भन्नाले म मात्रै होइन, जिल्ला विपद व्यवस्थापन समितिको अध्यक्ष म हो भने जिल्ला विपद व्यवस्थापनमा हरेक राजनीतिक दल, नगरपालिकाका नगर प्रमुखहरू, विपद फोकल पर्सनहरू, सम्पूर्ण कार्यालय प्रमुखहरू, पत्रकारहरू, विपदमा काम गर्ने गैर सरकारी सङ्घ संस्थाहरू लगायत स्वयंसेवकहरू सबैको सहभागिता हुन्छ। त्यो सबै मिलेर नै जिल्ला विपद व्यवस्थापन समिति हुन्छ। यो जिल्ला विपद व्यवस्थापन समितिलाई सक्रिय बनाउने र यसलाई जिम्मेवार बनाउने दायित्व तपाईँ हामी सबैको हो। र भक्तपुरमा म भक्तपुरबाट अब केन्द्रित रहेर काम भन्न चाहन्छु। भक्तपुरमा हामीले विपदका तीनटा चरणहरू हुन्छन्, मैले पटक पटक भन्ने गरेको छु। विपदको पूर्वको चरण, डिजास्टर आउनुभन्दा अगाडिको चरण र ड्युरिङ डिजास्टर, डिजास्टरको चरण र आफ्टर डिजास्टर, डिजास्टर पश्चातको चरण, तीनटा चरणहरू हुन्छ। यो तीनटा चरणमध्ये नेपाल सरकारको प्राथमिकतामा अथवा स्थानीयको प्राथमिकतामा, हाम्रो प्राथमिकतामा जहिले पनि विपद पश्चातको मात्रै हामीले कुरा गर्छौँ, उद्धार, राहत, खोज र व्यवस्थापनको कुरा गर्छौँ भने पूर्व तयारी र ड्युरिङ डिजास्टरमा हामीले के गर्ने त भन्ने कुराको हाम्रो लगानीको पनि कमी छ, हाम्रो त्यो क्षमताको पनि कमी छ र हामीले त्यसलाई अलिक बढी सावधानीपूर्वक र संवेदनशील रूपमा नलिएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। खास गरी विपद जोखिम न्यूनीकरण गर्नेतर्फ हाम्रो ध्यान जानु जरुरी छ। त्यसैमा अहिले धेरै कुराहरू उठेको छ, नगरपालिकालाई दोष दिनुहोस् अथवा हामीलाई दोष दिनुहोस्, सरकारलाई दोष दिनुहोस् अथवा वडालाई दोष दिनुहोस्, सबैभन्दा जिम्मेवारीको ठाउँमा चाहिँ हामी छौँ। कर्टुन्जेमा अस्ति रातिको बर्सातले एउटा घरको पुरै पाखा र 25 फिट लम्बाइ र 10 फिट चौडा, के अरे 2 फिट, 2 फिट होइन, 25 फिट, 10 फिट, 10 फिट चौडाइको वाल सहितको पर्खालहरू राति भत्क्यो। सुरक्षाकर्मीहरू गएर वाल लगाइदिनु भयो। भोलि पर्सिपल्ट उहाँ आउँदाखेरि हेर्दा के भन्नुहुन्छ सुरक्षाकर्मीहरूले, त्यो घर त आज नभए पनि भोलि नभए पनि पर्सि त जान्छ, चार तलाको घर छ, जान्छ। किन जान्छ त भन्दा त्यो घर बनेको ठाउँ नै माटो मात्रै छ, जुन बग्ने माटो छ, त्यहाँ कुनै पनि कडा चट्टानहरू छैन, त्यो पुरिएको माटोमा बनाइएको घर छ। दोष कसको? त्यो जग्गा बेच्ने, किन्ने, स्वीकृति दिने सबैको होला नि त। उहाँलाई चाहिँ यतिसम्म पिर परेको छ अहिले, तर अब हामीले गर्न सक्ने के हो, कसले गर्न सक्ने हो? उहाँको घर जोखिममा छ। त्यस्तै गरी अर्को सूर्यविनायकको 10 नम्बरको झोलुङ्गे पुल माथिका 3वटा घरहरू जोखिममा छन्। सूर्यविनायक 10 को देउजा गाउँको 4वटा घर जोखिममा छन्। चाकुनारायण नगरपालिकाको वडा नम्बर 4, वडा नम्बर 6 का घरहरू जोखिममा छन्। खोलाको किनारको मात्रै होइन, डाँडामा भएका घरहरू पनि जोखिममा छन्। यो दायित्व चाहिँ जिम्मेवारी, मैले कस्तो ठाउँमा जग्गा किन्दैछु, मैले कस्तो ठाउँमा घर बनाउँदैछु भन्ने कुराको पहिलो जिम्मेवारी चाहिँ हामी नागरिक हुनुपर्छ भन्ने लाग्छ। दोस्रो चाहिँ स्थानीय तह। त्यसैले नेपालको संविधान 2072 को अनुसूची 8 मा विपदको व्यवस्थापनको सोल रेस्पोन्सिबिलिटी स्थानीय तहलाई दिएको छ। त्यो भनेर हामी पन्छिन खोजेका चाहिँ होइन, तर संविधानले फर्स्ट रेस्पोन्डर, नजिकको उद्धारकर्ता भनेको त्यो घरको छिमेकी, टोलवासी, त्यहाँको जनप्रतिनिधि नै हुन्छ भन्ने हो। हिजोको कौशलटारमा भएको रातिको आगलागीमा त्यहाँको घर परिवारहरू पूजामा गएको रहेछ, धन्न बच्नुभयो, तर त्यहाँ आगलागी भएको घटनाको जानकारी घरका मान्छेले दिएको होइन, छिमेकीले दिएको, लाइन सर्ट भयो। त्यसैले को हुँदो रहेछ त भन्दा फर्स्ट रेस्पोन्डर चाहिँ म हो, मेरो छिमेकीको लागि म हो, मेरो लागि मेरो छिमेकी हो भन्ने कुराको भावना जबसम्म सिर्जना हुँदैन तबसम्म हामी जहिले पनि विपदमा पर्छौँ भन्ने कुरालाई चाहिँ सोचौँ। अब भक्तपुर जिल्लामा हामीले विपदको पूर्व तयारी गर्ने सन्दर्भमा के के काम गऱ्यौँ भन्दा हामीले जहिले पनि नेपाल सरकारले म्यान्डेटरी नै गरेको छ, विपदको लागि दुईटा हामीले काम गर्छौँ। एउटा जिल्लाको समग्र जिल्ला विपदको पूर्व तयारी र प्रतिकार्य योजना बनाउँछौँ। त्यो चाहिँ समग्र विपद हो, जसमा चाहिँ हामीले भूकम्प, आगलागी, शीतलहर अनि तातो हावा, लुको कुराहरू हुन्छ, चट्याङका कुराहरू, बाढी पहिरो लगायतका विषयहरू समेटेर बनेको हुन्छ भने अर्को हामीले मनसुन प्रतिकार्य योजना बनाउँछौँ। त्यो भनेको यो वर्षाको 3 महिनाको समयलाई नै फोकस गरेर चाहिँ हाम्रो मनसुन प्रतिकार्य योजना बन्छ। त्यो चाहिँ जिल्ला विपद व्यवस्थापन समितिले आफै बनाउँदैन, विभिन्न तह र तबकाबाट चाहिँ हामीले तथ्याङ्कहरू सङ्कलन गर्छौँ, जोखिमका क्षेत्रहरू पहिचान गरेर आएका हुन्छौँ। जोखिम भइसकेपछि हामीले गर्ने चाहिँ हाम्रो रेस्पोन्सका तौर तरिका र हाम्रा स्रोतहरू, रिसोर्सहरू के के हुन् भन्ने लगायतको विषयहरूलाई चाहिँ हामीले एनालाइसिस गरेर हामीले त्यो बनाउँछौँ र त्यसलाई जिल्ला विपद व्यवस्थापन समितिको बैठकबाट स्वीकृत गरेर कार्यान्वयनमा लैजान्छौँ। यो गर्ने सन्दर्भमा हामीले भक्तपुरको हाम्रो प्रमुख समस्याको रूपमा हामीले डुबानलाई हामीले पहिचान गरेका छौँ, नगरे होइन। हाम्रो डुबानको लागि चाहिँ हाम्रो सूर्यविनायक नगरपालिका, भक्तपुर नगरपालिका, ठिमी नगरपालिकालाई अलिक बढी डुबानको क्षेत्र भनेर पहिचान गरेका छौँ भने पहिरोको जोखिमको क्षेत्र भनेर हामीले चाँगुनारायण र सूर्यविनायक नगरपालिकाको माथिल्लो बेडलाई हामीले पहिचान गरेका छौँ। त्यही अनुसारले नगर प्रमुखज्यूहरूले स्थानीय विपद व्यवस्थापन समितिको हरेक बैठकमा उहाँहरूले यसैको आधारमा चाहिँ आफ्नो जोखिमको क्षेत्र र जोखिमको अवस्था के हुन सक्ने भन्ने कुराको पूर्वानुमान गर्नुभएको छ र त्यसलाई रेस्पोन्सको मेकानिजम के हुने र रेस्पोन्स पश्चात जुन उद्धारको पश्चातको काम चाहिँ के के गर्न सकिन्छ भन्ने कुराको तयारी पनि गर्नुभएको छ। तर विपदमा जति तयारी गर्दा पनि त्यो चाहिँ जहिले पनि कमै हुन्छ। हामी मात्र होइन, सम्पूर्ण विकसित देशमा पनि त्यही नै अवस्था हो। अब केही कुराहरू म थप राख्न चाहन्छु, धेरै जिज्ञासा उठाएको छ, भन्नुपर्ने कुरा पनि धेरै छ जस्तो लाग्छ मलाई। हामी यहाँ कहाँ जिल्ला विपद व्यवस्थापन कोष हुन्छ, यो कोषबाट चाहिँ खास गरी मैले अघि नै भने हाम्रो पूर्व तयारी जोखिम न्यूनीकरणमा चाहिँ हामी खर्च गर्न सक्दैनौँ। जिल्लाको कोषबाट चाहिँ जोखिम न्यूनीकरणतर्फ चाहिँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरणलाई चाहिँ हामीले निर्णय गरेर पठाइदियो भने प्राविधिक टोली आएर बस्ती जोखिममा छ छैन, जमिन जोखिममा छ छैन, बस्ती सार्न पर्ने ठाउँ को कहाँ हो के हो, स्थानीय तहसँग समन्वय गरेर उहाँहरूले जोखिमको अध्ययन गरेर प्रतिवेदन दिनुहुन्छ। त्यसको आधारमा चाहिँ सरकारले चाहिँ जोखिमको चाहिँ निर्णय गर्छ र काम अगाडि बढ्छ। भने अर्को विपद अकस्मात आइपर्ने विपदले अत्याधिक धेरै क्षति र जोखिम निम्त्यायो भने जिल्ला विपद व्यवस्थापन समितिले सङ्कटग्रस्त क्षेत्र घोषणा गर्न सक्ने प्रावधान छ। यहाँहरूलाई थाहा छ होला, 2079 सालमा जुम्लामा अकस्मात गएको त्यो बाढी, तिला नदीमा गएको बाढीले धेरै धन जनको क्षति गरेको थियो। त्यति बेला नेपाल सरकारले विपद व्यवस्थापन समितिको सिफारिसको आधारमा सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। त्यो सङ्कटग्रस्त क्षेत्र घोषणा गरेपछि राज्यका हरेक सेक्टरको प्राथमिकता त्यो सङ्कटग्रस्त क्षेत्रमा दिनुपर्छ र दिइनुपर्छ भन्ने मान्यता र बाध्यकारी व्यवस्था छ। त्यसरी काम पनि गर्न सकिन्छ। अर्को कुरा, कुनै व्यक्तिले विपद निम्त्याउने गरी काम गरेमा, म यो पनि भन्न चाहन्छु, सबैजना भएको पनि एउटा फोरम पनि हो, कसुर मानिएको छ त्यसलाई। कुनै व्यक्तिले व्यक्तिगत फाइदाको लागि अथवा अन्य कुनै फाइदाको लागि विपदको घटना घट्न सक्ने गरी लापरवाही गरेमा, त्यस्तो घटना घटाउन प्रत्यक्ष रूपमा संलग्न भएमा त्यस्तो व्यक्तिलाई कसुरको मात्रा अनुसार 5 लाख रुपियाँसम्म जरिवाना वा 2 वर्षसम्म कैद वा दुवै सजाय हुने व्यवस्था छ यो ऐनमा। यदि यहाँहरूलाई कुनै व्यक्तिको कारणले विपद निम्तेको छ भन्ने लाग्छ भने यो कसुरलाई समातेर मुद्दा दायर गर्नुभयो भने दण्ड सजाय हुने व्यवस्था कानुनमा छ भन्ने कुरा सबैतर्फ चाहिँ प्रसार प्रसार पनि गरिदिनु हुन मेरो हटली हम्बली रिक्वेस्ट पनि म गर्न चाहन्छु। किनभने यहाँ जसले जे गर्दा पनि हुन्छ भन्ने पनि मानसिकता वृद्धि भइरहेको छ। अर्को हामीले समन्वय गर्ने सन्दर्भमा भक्तपुर जिल्लामा चाहिँ विपद न्यूनीकरण र विपदको घटनाको पहिलो रेस्पोन्स त स्थानीय तह नै हो भनेको छु मैले। त्यही पनि सूचना सङ्कलन गरेर कहिलेकाहीँ उद्धारकर्ताको रूपमा हामी कहाँ तालिम प्राप्त चाहिँ जनशक्तिहरू हुने हुँदाखेरि त्यसलाई चाहिँ रेस्पोन्स गर्न जाने मानवीय क्षति नै हुने अवस्था आयो भने हाम्रो सुरक्षाकर्मीहरू, हामीसँग भएको RNA 16, Nepal red cross, वास्तवमा हामी एकदम स्ट्रेन्थमा छौँ जस्तो लाग्छ। भक्तपुर नेपालकै सानो जिल्ला, जम्मा 4वटा पालिका, अलिक मजाले कुदेर गयो भने आधा घन्टामा चाहिँ हामी सबै ठाउँमा पुग्छौँ र हाम्रो लागि स्ट्रेन्थ हो। र हामी राजधानीको उपत्यकाको जिल्ला, हामीसँग रिसोर्सको कमी छैन, ठुला अस्पतालहरू पनि हामीसँग छ, नजिक पनि छ। हामीलाई विभिन्न हाइवेले जिल्ला चाहिँ लक हुने अवस्था चाहिँ छैन। ठुलो भूकम्प गएर क्षतविक्षत भयो भन्दा बाहेक हाम्रो जिल्ला चाहिँ लक हुने अवस्था चाहिँ छैन। यो हाम्रो स्ट्रेन्थ हो। हाम्रो भक्तपुर जिल्लाको हामीसँग दुईवटा दमकल छ, हामीसँग ठुला अस्पतालहरू छन्। मैले भने हामी राजधानीको नजिकमा छौँ, हामीसँग नजिकै एयरपोर्ट छ, हरेक कुराको हामीलाई चाहिँ सुविधा छ। तैपनि विपद भनेको विपदै हो। त्यसैले हामीले एउटा, मैले आइसकेपछि एउटा वाट्सएप ग्रुप क्रिएट गरेको छु, जिल्ला विपद व्यवस्थापन समिति भन्ने वाट्सएप ग्रुप छ। त्यसमा चाहिँ सम्पूर्ण राजनैतिक दलका जिल्लामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका प्रमुखहरूलाई, पत्रकारज्यूहरूलाई, कार्यालय प्रमुखज्यूहरूलाई, विपद फोकल पर्सनलाई, नगर प्रमुखलाई, RNA 16लाई, नेपाल रेड क्रसलाई जोडिएको छ। यसमा हाम्रो कहाँ के भयो, कसले के गरिरहेछ भन्ने कुरा जहिले पनि अपडेट पठाउनुहुन्छ। कतिले पठाउनु हुँदैन। चाकु नारायणलाई विशेष धन्यवाद भनिसक्नु भएको छ, मैले पनि धन्यवाद दिन चाहन्छु। चाकु नारायणको विपद फोकल पर्सन चाहिँ अलिक बढी एक्टिभ हुनुहुन्छ। सबै कुराहरू हाम्रो यसमा चाहिँ आइरहेको हुन्छ। हामीले यो अहिले 81 81 81 82 को यो आर्थिक वर्ष सुरु भयो साउन पछाडि, तर हामीले असारमै पनि गएको ठुलो वर्षा 2 दिन भयो, त्यो वर्षाबाट चाँगुको वडा नम्बर 1 र 2 का केही क्षेत्र डुबान भएको थियो। त्यहाँबाट चाहिँ करिब 35 जना नागरिकलाई अन्यत्र स्थानान्तरण गरियो। उहाँहरू आफन्तकोमा जान्छु भनेर जानुभयो। 35 जनालाई स्थानान्तरण गरेका छौँ। त्यसै गरी अस्तिको सूर्यविनायक 4 र 5 को सिमानामा जुन यो घट्टे खोला र महादेव खोला मोडर्न स्कुलको तल बस्ती नै पुरै डुबानमा भएको छ। त्यहाँ छत विच्छेदको अवस्था छ, दर्दनाक अवस्था छ। त्यो जग्गा कस्तो रहेछ भने खोलादेखि तल सबै सम्म गहिरो खालको जग्गामा चाहिँ त्यो खोला नै बग्ने ठाउँ हुनुपर्छ। त्यो घडेरीको रूपमा कुनै पनि हालतमा विकसित हुनु नपर्ने जग्गा हो। तर त्यहाँ एकदमै इलाइट वर्गहरू, न्यायाधीशको घर छ, वकिलको घर छ, कर्मचारीको घर छ, सबैको घर छ। त्यो बाटो पनि छैन, त्यो पुल जोखिममा छ, सानो पुल छ। त्यो पुल बनाउँदाखेरि सायद 2 लाखमा बन्यो होला, तर अब त्यो पुल भत्कियो भने त्यत्रा बासिन्दाको करिब मलाई लाग्छ त्यहाँ 300 घर जति छ होला, त्यो 300 घरको आवत जावतको अवस्था बन्द हुन्छ, बन्द हुने अवस्था छ, त्यहीँ डुबान भएको छ। हो, यस्तो ठाउँमा हामीले त्यत्रा नागरिकले 300 घर परिवारले कसरी जग्गा किनेर घर बनायो होला भन्ने चाहिँ मलाई लागेको छ। अहिले यो चाहिँ यो सबैले मनन गर्नुपर्ने विषय हो, एउटाले अर्कोलाई देखाउने होइन, यो मनन गर्नुपर्ने विषय हो। करिब 30वटा जति गाडीहरू डुबान भएर बिग्रेको छ भने करिब 35वटा जति मोटरसाइकलहरू सबै डुबान भएर बिग्रेर मर्मतमा गएको छ। 25 जना जतिको घर पहिलो तला चाहिँ पुरै माटो र पानीले भरिएको अवस्था छ। त्यहाँ वाल लगाउने गरी गएको टोलीहरू पनि यो 4 नम्बर र 5 नम्बरको विवादका कारणले आधा काम गरेर फर्किनु परेको अवस्था थियो भने हिजो समन्वय गऱ्यो भने मात्रै आउँछ सुरक्षाकर्मी, नभए आउँदैन भनेका कारणले हिजो समन्वय भएर काम अगाडि बढ्यो जस्तो छ, नगरपालिकासँग कुरा भएको छ। अझै थप केही कुराहरू भन्न चाहन्छु। विपद प्राकृतिक नभएर मानव सृजित पनि हुन्छ भनेको कारण यही हो। हाम्रो जग्गाको प्लटिङ गर्ने अवस्था र जग्गालाई चाहिँ हामीले व्यवस्थित गर्न सकेनौँ भने, आफ्नो जग्गालाई व्यवस्थित गर्न सकेनौँ भने खुला क्षेत्रको रूपमा यदि त्यो अस्ति रातिको वडा नम्बर 4 र 5 का बासिन्दालाई सारेर कतै लगेर अस्थायी आवास निर्माण गर्नुपर्ने अवस्था भएको भए हाम्रो खुला क्षेत्र पनि त्यो 4 र 5 मा देखिएन। खुला क्षेत्रको विपद आइपर्दाखेरि हाम्रो नजिकको खुला क्षेत्र कुन हो त भन्ने कुरा पनि स्थानीय तहले त्यो छुट्याएको देखिएन, त्यहाँ नजिकको ओपन स्पेस छैन। त्यसैले हाम्रो पहिलो प्राथमिकता त्यता पनि हुनुपर्छ। घर बस्तीलाई चाहिँ राहत लगेर भण्डारण गर्ने ठाउँ, भोलि गएर अस्थायी आवास निर्माण गरेर राख्नु पर्यो भने कुन ठाउँमा बनाउने त भन्ने कुराको चाहिँ नजिकको त्यो यकिन गरेर वडा अध्यक्ष र त्यहाँको जनप्रतिनिधि र त्यहाँको नागरिकलाई चाहिँ थाहा हुनुपर्छ र हामीलाई पनि थाहा हुनुपर्छ। त्यो ओपन स्पेस जरुरी छ, त्यो पनि देखिएको छैन, कतिपय पालिकाले त्यो गरेको छैन। अर्को चाहिँ हाम्रो नेसनल डिजास्टर रेजिलियन्स फ्रेमवर्क छ, त्यो हामीले बनाउनै पर्छ। किनभने 2030सम्ममा चाहिँ हामीले यो एसडिजीका गोलहरू हासिल गर्नुपर्ने हुँदाखेरि यो national disaster resilience framework Nepal सरकारले बनाएको छ। त्यसै अन्तर्गत रहेर स्थानीय तहले चाहिँ एलडिआरएफ यो लोकल लेभलको डिजास्टर रेजिलियन्स फ्रेमवर्क तयार गर्नुपर्छ, जुन चागु नारायणले गर्दैछु भन्नुभएको छ र अन्य पालिकाले त्यो पनि गरेको छैन। र आपतकालीन कार्य सञ्चालन केन्द्र चागु नारायणले मात्रै सञ्चालन गरेको छ र अन्य पालिकाले आपतकालीन कार्य सञ्चालन केन्द्र पनि गरेको छैन। यो पनि बनाउनको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो अब विपद भनेको क्रस कटिङ इस्यु नै हो। यसमा हामीले पछिल्लो समयमा चाहिँ यो माटो समाउने नाममा बालुवाको निकासी भएको भन्ने कुराको पहिलो कुरा धन्यवाद दिन चाहन्छु म चागु नारायणका चाहिँ त्यो इलाइट जसले हामीलाई फोन गरेर माटो समाउने नाममा बालुवा निकासी भइरहेछ राति राति 1 बजे 2 बजे भन्नुभयो। हामीले पटक पटक प्रहरी सुरक्षाकर्मी पठायौँ र 2-3 पटक डोजरका चालकहरू भागेर राति राति छोडेर हिँड्नुभयो। दुईटा जति ट्रकलाई समातेर ल्यायौँ, सञ्चालकहरूलाई ल्यायौँ र नगर प्रमुखहरूसँग हामी जिल्ला प्रशासनमै मिटिङ गरेर छलफल गरेर त्यो कामलाई चाहिँ रोकायौँ। अहिले काम रोकाउनेसम्म अवस्थामा गइसकेको कारणले त्यहाँ खाल्डो परेर बालुवाको निकासी हुने काम चाहिँ रोकियो। यो चाहिँ के हो त भन्दा हाम्रो मात्रै जिम्मेवारी हो कि सबैको जिम्मेवारी हो भन्ने कुरा चाहिँ सोचिदिन अनुरोध गर्न चाहन्छु।
त्यस्तै गरी आग लागेको घटनामा सूर्यविनायक नगरपालिकाका जङ्गलहरूमा प्रत्येक दिन जस्तो फागुन र चैत र वैशाखको 4 गतेसम्म हाम्रो दमकल, दुईवटा दमकल रातारात दिन नबनिकन कुदेको अवस्था थियो। यहाँहरूलाई जानकारी पनि छ होला। दिनदिनै आग लागेको घटना भयो, तर आगो निभाउनको लागि हाम्रा दमकलहरू र सुरक्षाकर्मी मात्रै जानुपर्छ भन्ने सोच चाहिँ स्थानीय तहबाट भयो। यो भोलिन्टियरको चाहिँ निर्माण गर्ने र भोलिन्टियर एउटा गाइडलाइन छ बनाउनु पर्ने, त्यो कामको लागि राजनीतिक दललाई मैले पटक पटक भनेको छु, तपाईँहरूको आमसभा र कार्यक्रममा चाहिँ कार्यकर्ताहरू जसरी ओह्राल्नुहुन्छ नि त्यसरी विपदमा पनि ओह्रालिदिनु न प्लिज, हाम्रै लागि हो, त्यसलाई आह्वान गरिदिनुहोस् न भनेर मैले पटक पटक भनेको छु। त्यसको सुरुवात चाहिँ अलिकति अब यहाँ सूर्यविनायकमा अस्तिको त्यही बाढी पसेको ठाउँमा चाहिँ अलिकति त्यहाँ देखियो कार्यकर्ताहरू परिचालन गरेको। त्यस्तै गरी सबै राजनीतिक दलले यसो असल कामको लागि प्रतिस्पर्धा गरिदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ। मैले पटक पटक भन्ने पनि गरेको छु। र केही हामीले विपदको पूर्व तयारीको रूपमा आन्तरिक मामिला मन्त्रालयसँग समन्वय गरेर मैले केही खोज तथा राहतका सामग्रीहरू, उद्धारका सामग्रीहरू माग गरेका थिएँ, त्यो हामीसँग आइपुगेको छ। जिल्लामा हामीसँग अहिले 10वटा टेन्टहरू छ, हाम्रैमा छ। त्यसै गरी अब यो बेल्चा, गलहरू, टेन्टको अलावा पालहरू, फिल्टरहरू, केही सामग्रीहरू चाहिँ त्यो स्थानीयमा आपद पऱ्यो भने हामीले खोज तथा उद्धारका सामग्री हामीसँग आम्दानी बाँधेका छौँ। र अर्को हामीलाई पूर्वाधार विकास कार्यालयले हामीलाई चाहिँ 25 थान चाहिँ हामीलाई त्यो वाटरप्रुफ त्यो ज्याकेट दिएको थियो। त्यो ज्याकेट हामीले सशस्त्र प्रहरीलाई, नेपाली सेनालाई र नेपाल प्रहरीलाई दिएका छौँ। र राहतका सामग्रीहरू हामीले उद्योग वाणिज्य सङ्घलाई चाहिँ कम्तीमा 35 बोरा चामल, दाल, नुन गरेर 35 परिवारलाई तत्काल दिन सक्ने गरी स्टकमा राखिराख्नु हुन भनेर हामीले अलर्ट राखेका छौँ। उहाँहरू तयारी अवस्थामा नै हुनुहुन्छ र नेपाल रेड क्रसले वितरण पनि गरिसक्यो केही ठाउँमा र अहिले त्यस्तो तत्काल राहत दिनुपर्ने अन्य त्यस्तो अवस्था सिर्जना भएको छैन जिल्लामा। र स्थलगत अनुगमन चाहिँ हामीले गरिरहेका छौँ र पटक पटक वाट्सएपबाट पनि हामीले लिइराखेका हुन्छौँ र स्थानीय तहको विपद व्यवस्थापन समितिले पनि हामीलाई जानकारी गराइराखेको हुनाले हाम्रो स्थलगत अनुगमन समन्वय र सहकार्य भइरहेको छ। सामग्री सङ्कलनको काम चाहिँ ठाउँ ठाउँबाट गरिरहेका छौँ भने विपदको पूर्व तयारीको रूपमा हामीले नेपाली सेना, नेपाल सशस्त्र प्रहरी बल, RNA 16, Bhaktapur अस्पतालले नमुना अभ्यासहरू विभिन्न सेक्टरमा गरेका छ। आगलागीको जोखिम, बाढी पहिरो डुबानको र अस्पतालमा अकस्मात डिजास्टर भएर आइलाग्यो भने, सडक दुर्घटनाहरूबाट आइलाग्यो भने अस्पतालको क्यापासिटी के छ र कसरी गर्ने भन्ने सम्बन्धमा भक्तपुर अस्पतालले ड्रिल गरेको छ। विभिन्न कामहरू हामीले गरेका छौँ। राजनीतिक दलसँगको समन्वय बैठकमा विपदको लागि तपाईँहरू एकदमै सक्रिय हुनलाई र सहभागी हुनलाई पनि अनुरोध गरेका छौँ। त्यस्तै नियमित हाम्रो कार्यालय प्रमुखको बैठकमा विपदको एजेन्डालाई हामीले प्रमुख रूपमा बनाएका हुन्छौँ। सडक नालीहरू सफा गर्ने र यो खोलाहरूको चाहिँ बहावलाई नरोकिने गरी खोला खोल्नको लागि हाम्रो अनुरोध अनुसार पालिकाले खोलालाई त्यो सफा गरेको छ भने भक्तपुर नगरपालिकाको जुन सधैँ डुबान हुने यो हाम्रो युवामुरा अस्पतालको तल सिद्धि स्मृतिको साइड हनुमान घाटतर्फ चाहिँ डोजर पस्न नसक्ने साँघुरो भएको कारणले गर्न नसकेको भन्ने कुरा जानकारी गराउनु भएको छ मलाई। हिजो मैले 2-3 पटक सोधेको थिएँ, अन्यत्र हामीले गऱ्यौँ, तर माथिबाट चागुतिरबाट आएको कारणले हाम्रो यो बहाव क्षेत्र धानेको छैन भन्ने कुराको जवाफ चाहिँ दिनुभएको छ। त्यो साँघुरो भएको भएर दुई ठाउँमा गर्न सकिनँ, अन्यत्र त हामीले गरेकै हो भन्ने कुरा पनि जानकारी गराउनु भएको छ। अरू यहाँ उठेको कुराहरूको म जवाफ दिन चाहन्छु। जस्तै मलाई यो हनुमन्ते कोरिडोर किन रोकियो भन्ने मलाई जानकारी छैन, म यसको लागि समन्वय गर्छु, कुन पालिकाबाट कसरी रोकिएको, माथिबाटै बजेट नआएर रोकिया हो कि के हो भन्ने कुराको म सरोकार राख्छु, चासो राख्नेछु भन्ने कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै गरी यहाँ अर्को उठेको विषय छ चागु नारायण यो डम्पिङ साइट, खोलालाई डम्पिङ साइट बनाउने गरेको भन्ने कुरा। यो मलाई भक्तपुर नगरपालिकाले खोलामा होइन, उहाँहरूले चाहिँ मल बनाउने गरी चागु नारायण खरिपाटीमा चाहिँ डम्पिङ गराएको छौँ भन्नुहुन्छ। अब यो खोलामा डम्पिङ साइटको कुरा पनि आएको छ, म यसलाई पनि चासोको रूपमा राखेर उहाँहरूसँग सोधीखोजी गर्नेछु। र अर्को प्रश्नकै रूपमा आएको मनोहरा खोलाले पारेको असरको कारण केयुकेएलको डिप बोरिङमा असर परेको थियो र हाम्रो बत्तीको पोल हाइटेन्सन लाइन पनि जोखिममा छ चाँगुको एकमा। त्यो हाइटेन्सन लाइनको जोखिमको बारेमा माथि लेखेर पठाइसकेका छौँ हामीले, अध्ययन अनुसन्धान गरेर यसलाई चाहिँ कसरी टिकाउन सकिन्छ, बलियो बनाउन सकिन्छ भनेर लेखेर पठाइसकेका छौँ।
केयुकेएलको खानेपानीको डिप बोरिङको चाहिँ सुरक्षाकर्मीसहित स्थानीय तह र हाम्रो सहयोगमा उहाँहरूको सामग्री र हाम्रो केही सामग्रीसहित तार जाली र बोराहरूसहितको र तार बाँस र जस्ता पाता राखेर त्यहाँ काम सम्पन्न गरेर डिप बोरिङलाई जोगाउने गरी हामीले काम गरेका छौँ र केही खोलालाई गहिरो बनाएर चाहिँ चागुनारायण नगरपालिकाले उता कागेश्वरी मनोहरा नगरपालिकासँग, ठिमीले उता काठमाडौँको नगरपालिकासँग र मैले काठमाडौँको सिडिओ साहबसँग, सुरक्षाकर्मीले आफ्नो सुरक्षा निकायसँग समन्वय गरेर यो काम अगाडि बढाएर यो काम चाहिँ अहिले भएको छ। भने सूर्यविनायकदेखि गाम्चा जाने सडकमा सडक भाँसिएर त्यहाँ सडक भाँसेर चाहिँ डाइभर्सन गरेर चलाइराखेको छ भने बोडेदेखि उता मनोहरा जोड्ने पुल, बोडेदेखि कागेश्वरी मनोहरा जोड्ने ठाउँको पक्की पुल पनि जोखिममा भएको कारणले यसको स्टडीको लागि सडक विभागसँग हाम्रो सडक डिभिजन कार्यालयसँग हिजो समन्वय भइसकेको छ भने चागुनारायण दुवाकोट सडकमा खाल्डो परेर यसको मर्मतको कामको लागि अगाडि बढिसकेको छ। सडकले त्यसको निर्माण व्यवसायसँग समन्वय गरेर काम अगाडि बढिसकेको अवस्था छ। त्यसै गरी हाम्रो माननीयज्यूले पनि फोन गर्नुभएको थियो, हिजो उहाँको स्थलगत अनुगमन थियो चागुनारायणतर्फ, त्यहाँ विभिन्न ठाउँमा पहिरो गएर सडक चाहिँ एकतर्फी भाग भाँसिएको छ। यसको अध्ययनको लागि हामीले लेखिएर पठाइसकेको अवस्था चाहिँ छ सम्बन्धित निकायलाई। अर्को कुरा, यो विपदमा जनप्रतिनिधि नसचेसम्म केही पनि हुँदैन भन्नुभयो, तर मैले अघि नै भने पहिलो कुरा चाहिँ सचिन हामी जरुरी छ, जोखिममा पर्ने पहिला हामी हो, जो चाहिँ त्यो क्षेत्रमा जान्छौँ हामी हो। त्यसैले म सचिन जरुरी छ भन्नेबाट सुरु गऱ्यौँ भने अनि सबैजना चाहिँ सचिन्छ होला जस्तो लाग्छ मलाई। अर्को विवेकपूर्ण र न्यायोचित बजेटको विनियोजन हुनुपर्छ। यो बाँडफाँडमा पनि यो दल हेरेर पाल पनि दिएन भन्ने कुरा छ, चागुनारायणलाई स्पेसली भन्नुभएको छ, तर सबै पालिका र जनप्रतिनिधिको काममा बायसनेस चाहिँ छ भन्ने कुरालाई चाहिँ यसलाई चाहिँ मनन गर्नुहोला। 5 वर्षको लागि आएको जनप्रतिनिधि हो, यहाँहरूले चाहिँ त्यस्तो बायस काम गर्नुभएको छ भने यहाँहरूलाई त छनौट गर्ने अधिकार छ 5 वर्षपछि, होइन? उहाँहरू 5 वर्षको लागिको नेपाल सरकारको बजेट चलाउने हो, व्यक्तिको होइन। त्यसैले यसमा न्यायोचित र बजेट विनियोजन हुनुपर्छ, पीडितलाई पहिलो प्राथमिकता दिएर काम गरिनुपर्छ भन्ने कुरा चाहिँ सम्पूर्ण स्थानीय तहलाई मैले अनुरोध गर्न चाहन्छु। र नजिकको उद्धारकर्ता हुने हुँदाखेरि भोलिन्टियर चाहिँ को लिस्ट बनाएर भोलिन्टियरलाई तालिम दिन चाहिँ स्थानीय तहले चाहिँ आफ्नो स्थानीय विपद व्यवस्थापन कोषलाई खर्च गरोस् भन्न चाहन्छु। र हामी कहाँ भएको विपद व्यवस्थापन कोषमा न्यूनतम मौजात 25 लाख राख्न पनि अहिले कानुनी व्यवस्था छ र हाम्रो कोषमा चाहिँ अहिले हामीसँग 27,59,000 छ भने प्रदेश सरकारको 10 लाख छ। हामीले केहीलाई चाहिँ राहत मापदण्ड अनुसार हामीले बढीमा 10,000 मात्रै तुरुन्त त्यो क्यास सपोर्ट गर्न सक्छौँ, तुरुन्तै उहाँलाई खाद्यान्न अथवा केही आपतकालीन अवस्थामा सहयोग गर्ने कुरा हो, हामीले गरि नै राखेका छौँ त्यो आएको आधारमा। भने जोखिम न्यूनीकरणतर्फ हाम्रो बजेट खर्च गर्न सकिँदैन। विपदबाट चाहिँ कुनै व्यक्तिको मृत्यु भएमा मृतकका परिवारलाई चाहिँ हामीले 2 लाख रुपियाँ क्यास तुरुन्तै सपोर्ट गर्न सक्ने अवस्था हो। त्यसै गरी बेपत्ता भएमा, बाढी पहिरोबाट बेपत्ता भएमा गर्न सक्छौँ भने अर्को चाहिँ निजी आवास चाहिँ कसैको क्षतविक्षत भएको छ, पुनर्निर्माण गर्ने, प्रबलीकरण गर्ने अथवा बस्ती नै पुनर्स्थापना गर्नुपर्ने अवस्थामा चाहिँ निजी आवास अनुदान कार्यविधि छ। त्यो कार्यविधि अनुसारले चाहिँ हामीले यो उपत्यकामा चाहिँ 4 लाख र हिमाली जिल्लाहरूमा 5 लाख र तराईको जिल्लाहरूमा 4 लाख 3 लाखसम्म सपोर्ट गर्ने एउटा निजी आवास अनुदानको कार्यविधि मोडल छ। स्थानीय तहहरूको विपद फोकल पर्सनले चाहिँ यसमा बढी जानकार राख्नुहुन्छ। त्यसै गरी चागुको एकजना दुईजनाको घर चाहिँ पुनर्निर्माण गर्नुपर्ने अवस्था थियो भने एकजना लाभग्राही कायम भइसक्नु भएको छ, उहाँको लागि बजेट पनि आइसकेको छ। तर अब कागजात प्रक्रिया पुरा नभएको कारणले हामी कहाँ त्यो विपद व्यवस्थापन कोषमा त्यो बजेट रहेको छ। यसको सुरुवात पनि मैले नै गरेको, म विपद व्यवस्थापन प्राधिकरणमा 5 महिना काम गर्दाखेरि यो व्यवस्था मलाई थाहा थियो, तर यहाँ चाहिँ चागुमा थाहा नभएको रहेछ। विभिन्न जिल्लाहरूमा चाहिँ यसरी विपदबाट पुनर्निर्माण गर्नुपर्ने, प्रबलीकरण गर्नुपर्ने र पुनर्स्थापना गर्नुपर्ने बस्ती र घरहरू छन् भने त्यसको लागि सरकारले अनुदानको रूपमा सहयोग गर्न सक्ने व्यवस्था छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु।